नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा।
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, RC Mitra Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
9 mile रकभेल स्कुल मुनतिर एउटा फुटपाथमा नवजात शिशुको शव फ्याँकिएको अवस्थामा उद्धार। कालेबुङ जिल्ला अस्पताल जाने केडी प्रधान रोडको अवस्था शोचनीय। गणेश हाई स्कुलमा सम्पन्न भइरहेको निर्मल विद्यालय सप्ताह कार्यक्रमको आज समापन। यसरी नै खरसाङमा पनि सप्ताह अन्तर्गत खुल्ला शौचालय मुक्त ग्राम निर्माणमाथि जनचेतना कार्यक्रम सम्पन्न। जीटीएको सहयोगमा साहित्य प्रकाशन परिषद कालेबुङको तत्वाधानमा कालेबुङमा नेपाली भाषा मान्यता दिवस पालन। कालेबुङ साइन्स सेन्टरमा भइरहेको इनोभेटिभ साइन्स मोडल प्रदर्शनी कार्यक्रम विभिन्न कार्यक्रमका साथ समापन। अनि नागरिक फार्म प्राथमिक पाठशालामा पनि निर्मल विद्यालय सप्ताह अन्तर्गत चाइल्ड क्याबिनेट कार्यक्रम सम्पन्न।
अब समाचार विस्तारमा। यहाँको 9 माइल स्थित रकभेल मुनतिर एउटा फुटपाथमा नवजात शिशुको शव फ्याँकिएको घटना अघि आएको छ।
यहाँनिर मैला जस्तो एउटा सिसा जस्तो यहाँनिर।
दर्शकवृन्द नमस्कार। आज बिहान कालेबुङमा एउटा यस्तो घटना भयो, जुन घटना अघि आएपछि यहाँ यो कालेबुङ क्षेत्रको माहौल नै, कालेबुङ नै एउटा स्तब्ध बनेको छ। त्यो घटनालाई लिएर एउटा नवजात शिशु, छोरी जातको एउटा नवजात शिशु फ्यालिएको अवस्थामा यहाँ देखा परेको छ। अहिले हामी रकभेल स्कुलको ठिक तलतिर छौँ है। यही ठाउँ हो जो म तपाईँलाई देखाउँछु। आज बिहान एका बिहानै यही ठाउँमा एउटा नवजात शिशुको एउटा शव, छोरीको शिशुको एउटा शव यहाँ फ्याँकिएको थियो र केही मानिसहरूले देखेपछि पुलिसलाई खबर गरिदिए र पुलिसले अहिले ती नवजात शिशुको शव उद्धार गरेर लगेका छन्। यस्तो घटना किन हुन्छ है? एउटा छोरी जातको यो जब प्राण गइसकेपछि फ्याँकिदिने है, धेरै कुराहरू छ, यसले धेरै प्रश्नहरू उब्जाएको छ कि यो पति पत्नीबाट नै जन्मिएको एउटा छोरी र छोरी भयो भनेर फ्याँकिएको हो कि कुनै एउटा या प्रेमी प्रेमिकासित सम्बन्ध भएर जन्मिएको या कसैसित सम्बन्धमा यो अवैध रूपमा सम्बन्ध भएर जन्मिएको कुनै शिशु हो। तर यस्तो किन हुँदैछ? छोरी या छोरा जो पनि होस् पाल्नु सकिँदैन, यसरी किन फ्याँकिँदैछ एउटा महिलाको थाकमाथि? के उनीहरूको जिउने अधिकार छैन संसारमा? यस्तो धेरै प्रश्नहरू अहिले घरि कालिम्पोङमा मानिसहरूको मुखमा आइरहेछ। यहाँ हामीसँग प्रत्यक्षदर्शी हुनुहुन्छ एकजना दाजु, उनीसित हामी बात गर्नेछौँ। तपाईँलाई केटिभीमा स्वागत छ है। जुन तपाईँले देख्नुभयो बिहान है, कस्तो अवस्थामा थियो त्यो अलिकति बताइदिनुहोस् न, के हो कस्तो?
यस्तो थियो, यहाँनिर मैला सिसामा थियो अनि एउटा लुगा थियो त्यो भित्र। अनि त्यहाँदेखि पहिले त हामी दुई तिन खेप भारी बोकेर यहाँ हिँडेको थियौँ, हामीलाई याद भएन। अब मैला के भन्यो, हामीले वास्ता गरेनौँ। यहीँको उयो घरको तोक्से दाजु भन्नेले उहाँले भेट्नुभएछ। अनि त्यहाँ भाइ हो नानी फालिरहेछ भन्नुभयो हामीलाई। अनि त्यहाँबाट आएर यताको पनि अरू एक दुईजना आएर उयो सिन्का हो यो यसैले यसो गरेर ऊ गरेर पल्टाएर हेर्दाखेरि त्यो सिसा यसो पल्टाएर हेरेर त्यो भाइले पल्टाउँदाखेरि छोरी पो रहेछ भनेर भन्नुभएको छ। यति नै हो हामीले देखेको कुराहरू। अनि
यस्तो वरिपरितिर कहीँ त्यस्तो कोही छैन कि जस्तै भर्खर नानीहरू भएको त्यस्तो खोजखबर त्यस्तो केही छैन?
छैन, यहाँनिर चाहिँ कोही पनि त्यस्तोहरू यहाँ छैन। हामीले
के लाग्छ दाजु, तपाईँ एउटा बाबा पनि हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई यस्तो घटनाहरू अघि आउँदाखेरि?
होइन, कहाँ यस्तो घटना घटाउनु हुँदैन नि, आफूलाई खातिर छैन। यहाँ निकैजनाले भन्छ, हाम्रो उयो ज्वाइँ अहिले भारी बोक्दैछ, उहाँले भन्नुहुँदैछ मेरो त अहिलेसम्म बिहे गरेको 10 वर्षभन्दा माथि भइसक्यो, मलाई बच्चा छैन, यो बच्चा राम्रो भए त म लगेर पाल्छु भनिराख्नु भएको छ यहाँ भारी बोक्ने भाइले, हाम्रो ज्वाइँले नै। त्यस्तो गर्नु नहुने हो नि।
यहाँ हामीसँग एकजना आमा पनि हुनुहुन्छ, उनीसित हामी बात गर्नेछौँ कस्तो लागिरहेछ यस्तो घटना अघि आउँदाखेरि। सुन्नुहोस् न, तपाईँ पनि एउटा आमा हुनुहुन्छ है, यसरी नवजात शिशुलाई फालिएको जुन एउटा घटना अघि आयो, कस्तो लागिरहेछ यस्तो दृश्य देख्दा तपाईँलाई?
हामीलाई चाहिँ अब यस्तो लाग्छ कि अब त्यसरी जन्म दिनुभन्दा अगाडि नै अब त्यो आमाले सोच्नुपर्ने थियो होइन। अहिले जन्मेर अब नानी अब नमारिदिएको भए, अब जिउँदै थियो भने अरूले लगेर पाल्ने थियो। के भन्नु अब त्यो आइमाई उस्तो हो कि लोग्ने मान्छे उस्तो हो, त्यो भन्नु सक्दैन।
यसको निम्ति कानुनले है कस्तो खालके सजाय दिनुपर्ने हो, कस्तो खालके एउटा व्यवस्था अपनाउनु पर्ने हो ताकि यस्तो घटनाहरू अघि आउनुभन्दा कि धेरै डराओस् मानिसहरू क्या, तपाईँलाई के लाग्छ?
हेरविचार गरेर कडाभन्दा कडा कानुन गरिदिनु भन्ने हाम्रो उयसमा लाग्छ मनमा।
पुलिससित पनि हामी बात गर्नेछौँ यस घटनालाई लिएर उनीहरूले कसरी छानबिन गरिरहेछन्, कसरी जाँच पडताल गरिरहेछन् र दोषीलाई कस्तो सजाय दिने हो। आउनुहोस् पुलिससित बात गरौँ।
सर, इसमें पुलिस प्रशासन कैसे छानबीन करेगी, जांच पड़ताल या हो रहा है सर?
हाँ, आज सुबह अचानक एक खबर मिला कि रॉकबेल स्कूल के नीचे एक करीब कालभट टाइप का, उसके ऊपर एक बच्ची का डेड बॉडी है, प्लास्टिक में रैप किया हुआ। संग संग हम लोग, मेरा मोबाइल ऑफिसर गया वहाँ पे, बॉडी को वहाँ पे रिकवरी करके वहाँ का एक लोकल आदमी भी एक कंप्लेन दिया, जिसके विशेष में एक यूडी केस हो रहा है और हम लोग बॉडी को पोस्टमार्टम के लिए कालिम्पोंग सदर डिस्ट्रिक्ट हॉस्पिटल में भेज दिया और वो बच्चे कौन है उनका परिचय जानने का कोशिश हम लोग कर रहा है।
दर्शकवृन्द, यसरी तपाईँहरूलाई हामीले जुन आज एउटा नानीको बिहान 6:30 बजे 9 माइल स्थित रकबेल स्कुलको ठिक मुनितिर जाने सिँढीमा एउटा पोलिथिनमा ऱ्याप गरेर, एउटा लुगामा ऱ्याप गरेर फ्याँकिएको, मैलाको त्यो थाकमा फ्याँकिएको शिशुको शव उद्धार गरेको घटना हामी तपाईँहरूलाई अघि ल्यायौँ है। अनि त्यस क्षेत्रको विभिन्न मानिसहरूको बात, उनीहरूको विचार के छ, उनीहरूको भनाइ के छ, त्यो पनि हामी तपाईँहरू समक्ष अघि राख्यौँ। प्रत्यक्षदर्शीको भनाइ पनि हामीले अघि राख्यौँ। अनि सँगसँगै पुलिस प्रशासनले यसलाई कसरी हेरिरहेको छ, पुलिस प्रशासनले यसलाई जाँच कसरी गर्नेछ अनि दोषीलाई कसरी सजाय दिनेछ भन्ने कुराहरू पनि हामी उनीहरूसित बात मार्यौँ। यो घटनालाई लिएर सम्पूर्ण कुराहरू अहिले अब अस्पतालको भरमा छ। अस्पतालमा पोस्टमार्टमको निम्ति पुर्याइएको छ र अबको 20 देखि 30 दिनभित्रमा सही रिपोर्ट आउनेछ। पोस्टमार्टमको रिपोर्ट आएपछि यो घटना के हो, हत्या हो कि छोरी भनेर हत्या गरेर फ्याँकिएको घटना हो, यो अन्य कुनै कारणहरू हो, यो सम्पूर्ण विवरण आइसकेपछि त्यो पनि तपाईँहरूलाई हामी प्रकाश पार्नेछौँ। अहिलेलाई भने क्यामेराम्यान विशाल सेवासित म उमेश परियार, केटिभी कालिम्पोङ। कालेबुङ जिल्ला अस्पताल जाने केडी प्रधान रोडको जीर्ण अवस्था अनि अव्यवस्थित रूपमा गाडी पार्किङ गरिएको कारण धेरै समस्याहरू अघि आएको देखिएको छ। अस्पताल जाने बाटो धेरै ठाउँ भत्किएर ठुल्ठुला खाडल बनेको छ। यसै बाटो भएर दिनहुँ बिरामीहरू लिएर आवत जावत गर्ने गर्छ। तर जहाँदेखि यस केडी प्रधान रोड सुरु हुन्छ त्यहीँदेखि अन्तसम्म नै हाल जीर्ण छ बाटोको अवस्था। बाटो भत्किएर खाडल बनेको छ, त्यहीमाथि बाटोको दुवै किनारमा अव्यवस्थित ढङ्गमा वाहनहरू राखिएको कारण त झनै यातायातमा धेरै असुविधा हुने गर्छ। यहाँ
जुन पार्किङ गरिरहेछ नि तपाईँले, यो एउटा नो पार्किङ भनेर पुलिसले उयो ठाउँ गरिएको ठाउँ हो है।
म त स्कुल ड्युटी गरेको नि अन्त।
स्कुल ड्युटीमा पनि तपाईँहरूको यो अगाडि नै आएर गाडी यसरी राख्नु पाइन्छ होला, के छ?
2 बजी छुट्टी भएको छ।
हजुर।
नानी अब 3:30मा छुट्टी हुन्छ।
हजुर।
अन्त पर्खियो।
अनि त्यही त, अब यसरी गाडीहरू राख्नाले एकदेखि अर्को गाडीहरू आउँछ होइन। र एक त हस्पिटल जाने बाटो हो यो, धेरै असुविधा हुन्छ भन्ने कुराहरू आइरहेछ।
यो त हामी त अब
तपाईँहरूले आएर पार्किङ गर्दै कारण नै असुविधा भइरहेछ भन्ने कुराहरू।
पार्किङ त हामीले त गरेको छैन। आज म त आज आएको, अरू बेला त यिनीहरू पार्किङ गरिरहेको हुन्छ। म त आज मात्रै आएको, अरू बेला त 3 बजी आउँछु म।
हुन्छ।
केही महिना अघि मात्र यसै बाटोमा एउटा डाक्टरको वाहनले पछि आउँदै गरेको बिरामी बोकेको वाहनलाई बाटो दिन नसक्दा डाक्टरले कुटाइ समेत खान परेको थियो। त्यस घटना अघि आएपछि पुलिसले यस ठाउँमा पार्किङ निषेध गरिएको थियो।
तर मानिसहरूले पुलिसले लगाइएको ब्यारिकेडको पनि परवाह नगरी आज पनि यत्रतत्र वाहनहरू राखिने गर्छ यहाँ, जसको कारण धेरै समस्या सृजना भइरहेको गुनासो राख्छन् मानिसहरू।
दाजु, कतिको अप्ठ्यारो हुन्छ तपाईँहरूलाई अहिले यहाँ गाडी चलाउनु, यसरी पार्किङ गरिरहेछ अव्यवस्थित रूपमा?
असुविधा एकदमै असुविधा छ।
के गरिदिनु पर्ने हो यो
यो त समाधान त अब खै पुलिसले गर्नुपर्ने हो खासमा, ट्राफिक।
यो पुलिसले ब्यारिकेड पनि लगाइरहेको छ, तपाईँको यहाँ नो पार्किङ भनेर उयोहरू पनि लगाइरहेछ, र पनि मान्छेले यसरी पार्किङ गरिरहेछ। के होला? मान्छे के सचेत नभएको हो कि के लाग्छ तपाईँलाई?
के भन्नुपर्ने यो बारेमा त अब अन्डरस्ट्यान्डिङ त गर्नुपर्ने हो खासमा, ड्राइभरहरूले सबले बुझिदिनु पर्ने हो ट्राफिक उसमा, होइन? यो बिमारी हिँड्ने बाटो हो यो है, यो खालको जाम परिरहेको हुन्छ।
अब असुविधा त सबैलाई नै छ, मलाई मात्रै होइन हो, असुविधा सबै नै छ। किन विशेष चाहिँ यहाँ गाडी अब बेसी पार्किङ गरिन्छ छेउछाउ, त्यो भन्दाखेरि अझै हामीलाई साह्रो पर्छ। यो पार्किङ छैन, जग्गा छैन, जबरजस्ती मान्छेले यहाँ राखिदिन्छ, कति पुलिस आएर भन्दा पनि मान्दैन हो। कारण चाहिँ फेरि यहाँ डक्टर कोही बेला यो गाडी डक्टरको गाडी आउँदाखेरि पनि उहाँहरूलाई पनि साह्रो पर्छ। अन्त फेरि एक त यो खाल्टाखुल्टी भएकोले गर्दा मान्छे बिमारी ल्याउँदा एकदम असुविधा नै भइरहेछ। अब यो चाहिँ अब कसले बनाउने हो त्यो त मलाई थाहा छैन। अब उनीहरूले नै उहाँले गरेर झट्टै हिजोसम्म त उनीहरूले नाप्दै थियो, यहाँ गर्दै थियो सबै कुरो, सायद अब छिटै हुन्छ होला भन्ने आशा छ हाम्रो।
अस्पताल मात्र नभएर यही बाटो भएर स्कुल पनि जान्छन् विद्यार्थीहरू। बाटोको छेउमा रहेको कन्या उच्चतर विद्यालय अनि एसयुएमआईका विद्यार्थीहरू दिनहुँ पैदल आवाजावत गर्छन्। चालकहरू राम्रो बाटो खोज्दै वाहन हाँक्नुपर्ने अवस्था छ। कुनै पनि बेला अप्रिय घटना हुन सक्ने यहाँ प्रबल सम्भावना देखिन्छ। सम्बन्धित विभाग अनि पुलिस प्रशासनले यसमाथि कडा निगरानी राखेर केही पहल चाल्नुपर्ने आवश्यकता देखिएको छ अहिले घडी केडी प्रधान रोडमा। लोअर बोङबस्तीको गणेश हाई स्कुलमा स्वच्छ भारत मिसन अन्तर्गत निर्मल विद्यालय सप्ताह पालन गर्दै विभिन्न कार्यक्रम सम्पन्न गरिएको छ।
हाल विभिन्न ठाउँका विभिन्न स्कुलहरूले सप्ताहव्यापी रूपमा निर्मल विद्यालय सप्ताह पालन गरिरहेको छ। यसै क्रममा यता लोवर बोङबस्ती गणेश हाई स्कुलमा पनि गत 26 अगस्तदेखि सप्ताह पालन गर्न आरम्भ गरिएको थियो। यस अन्तर्गत विद्यालयका विद्यार्थीहरूलाई लिएर विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सम्पन्न गरिएको थियो, जस्तै स्वास्थ्य, शिक्षा, पर्यावरण आदि आदि विषयमाथि जानकारी सहित विभिन्न कार्यक्रमहरू गरिएको थियो। यसै क्रममा आज सप्ताह पालन गर्दै विभिन्न कार्यक्रमहरू सम्पन्न भएको हो। आजको कार्यक्रममा कालेबुङ नगरपालिका स्वास्थ्य विभागीय अधिकारी तथा डाक्टर एसडी जिम्बाको विशेष उपस्थिति रहेको थियो भने स्वास्थ्य सचेतना विषय कार्यक्रममा विद्यार्थीहरूलाई अवगत गराइएको स्कुलका सहशिक्षक नोयल लेप्चाले बताएका छन्।
आजको विशेष कार्यक्रममा हाम्रो यो हप्ताभरि 26 तारिक चलिरहेको यो प्रोग्राममा आज विशेष हामीले डाक्टर जिम्बालाई बोलाएको थियौँ र विशेष उहाँको उपस्थितिमा र आजको यो प्रोग्राम बडो असलसँग सम्पन्न सक्यो र यो हप्ताभरि चलिरहेको प्रोग्राम बडो असल ढङ्गले हामीले सम्पन्न गर्न सकेका छौँ। Thank you. निर्मल सप्ताह अन्तर्गत हामीले स्कुलको वरिपरि यो सेनिटेसन सम्बन्धी अनि पर्सनल हेल्थ हाइजिन बारेमा हामीले यो हप्ताभरि नानीहरूलाई हामीले अवेरनेस प्रोग्रामहरू गर्न सक्यौँ र आज अन्तिम हामीले उहाँलाई बोलाएर यो काम हामीले सम्पन्न गर्ने हामीले मौका पायौँ। Thank you.
Kurseong खण्ड अन्तर्गत घैयाबारी ग्राम पञ्चायत 2 को तीनधारेमा भारत सरकार अनि पश्चिम बङ्गाल सरकारद्वारा सञ्चालित निर्मल मिसन बङ्गाल अनुसार खुल्ला शौचालय मुक्त ग्राम निर्माणको लागि सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। उक्त कार्यक्रम अन्तर्गत निर्मल ग्राम बनाउन हेतु स्थानीय मानिसहरूलाई सचेतना गराउन मानव श्रृङ्खला बनाएर विभिन्न प्लेकार्डहरू लिएर सचेतना गरिएको थियो। खरसाङ खण्डको तीनधारे स्थित चिल्ड्रेन पार्कमा घैयाबारी ग्राम पञ्चायत 2 को पञ्चायत सचिव देवन्ती छेत्री र कर्मचारीहरू यस यस ग्राम पञ्चायतको 40वटा स्वनिर्भर दलहरूको समस्याहरू, ग्राम कल्याण समिति, क्रिकेट बजारका सदस्यहरू, आँगनबाडी कर्मीहरू, तीनधारेको 3वटा विद्यालयहरू, तीनधारे उच्चतर माध्यमिक विद्यालय, तीनधारे कन्या उच्चतर माध्यमिक विद्यालय र रेणुका कन्या उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरू र शिक्षक शिक्षिकाहरू साथै तीनधारे पुलिस आउटपोस्टको ओसी सागर प्रधान लगायत अन्यहरू उपस्थित रहेका थिए। चिल्ड्रेन पार्कमा कार्यक्रम सकिएपछि NH 55 अन्तर्गत तीनधारेको सडकमा विद्यार्थीहरू, सामाजिक कार्यकर्ताहरू, शिक्षक शिक्षिकाहरू, स्वनिर्भर दलहरू, आँगनबाडी कर्मीहरू, गैर सरकारी संस्थाका प्रतिनिधिहरू मिलेर मानव श्रृङ्खला बनाएर हातेमालो गर्दै हात हातमा विभिन्न सचेतनामूलक प्लेकार्डहरू लिएर जनतालाई सचेत गराइएको थियो। यस अवसरमा विभिन्न प्लेकार्डहरूमा गाउँ स्वच्छ र सफा राखौँ, खुल्ला शौचालय मुक्त गाउँ बनाऊ, पानीको संरक्षण गरौँ, पानी जीवन हो, हामी सबै मिलेर गाउँ सुन्दर बनाऊ जस्ता सचेतनामूलक कुराहरू पनि प्रदर्शनी गरिएको थियो। पत्रकारहरूलाई सम्बोधन गर्दै यता गहियाबारी ग्राम पञ्चायत 2 का सचिव देवन्ती छेत्रीले आज भारत सरकार एवं पश्चिम बङ्गाल सरकारको निर्मल मिसन बङ्गाल अनुसार खुल्ला शौचालय नगर्ने र आगामी 2 अक्टोबरको दिन यसलाई पूर्ण गरिने बताएकी छन्।
र यो भारत सरकार अनि पश्चिम बङ्गाल सरकारको मिसन निर्मल बङ्गला अनुसार जुन शौचालय मुक्त, मतलब बाहिर शौचालय नगर्ने जुन एउटा जमर्को कसेका छन् र 2 अक्टोबरभित्रमा यसलाई ODF defecation free गराउने जुन ध्येय छ, यसलाई पूर्ण गराउनका निम्ति हामीले यहाँ आज हातेमालोको प्रोग्राम गरिरहेका छौँ।
र यो चाहिँ 2 अक्टोबरमा चाहिँ सारा भारतलाई चाहिँ एउटा ODF गर्नु नै स्वच्छ भारत बनाउने अनि निर्मल बङ्गला बनाउने सरकारको यो उद्देश्य हो। र यसमा हामी आम जनता सबैजना मिलेर यो कार्यक्रम सफल बनाउनु पर्यो, किनभने यसमा गाउँलाई सुन्दर अनि सफा राख्नु सबै नागरिक कर्तव्य हो। र यहाँ
खरसाङबाट हनोक थापाको यो रिपोर्ट। जीटीएको सहयोगमा साहित्य प्रकाशन परिषद तथा नेपाली भाषा मान्यता दिवस समारोह समिति कालेबुङको आयोजनामा आज कालेबुङमा नेपाली भाषा मान्यता दिवस समारोह सम्पन्न भएको छ। यहाँको वर्सिप सेन्टरमा सम्पन्न कार्यक्रमको अध्यक्षता कथाकार देव भण्डारीले गरेका थिए भने मुख्य अतिथिको रूपमा जीटीए चेयरम्यान अनित थापा रहेका थिए। उसरी नै विशिष्ट अतिथिको रूपमा भाषा सङ्ग्रामी तथा अधिवक्ता डीएन पाण्डे, नाटककार ललित गोले, एसयुएमआई पूर्व प्राचार्य नवरत्न प्रधान, कन्या उच्चतर माध्यमिक विद्यालय प्राचार्य एसएस प्रधान, नगरपालिका अध्यक्ष रवि प्रधान, रकबेल एकाडेमी निर्देशक कप्तान प्रकाशमणि प्रधान, समाजसेवी ज्योति कार्की लगायत अन्य व्यक्तिहरू साथै विद्यार्थीहरू अतिथिको रूपमा उपस्थित रहेका थिए। समितिका संयोजक भुवन पी खनालद्वारा स्वागत सम्बोधन राखिएको कार्यक्रममा सप्तश्रीका विद्यार्थीहरूले सामूहिक गीत प्रस्तुत गरेका थिए। यसरी नै कार्यक्रममा अधिवक्ता डीएन पाण्डे, नेपाली साहित्य अध्ययन समिति कालेबुङ, कप्तान प्रकाशमणि प्रधान, शिक्षिका मुन्नु गौतम, नाटककार ललित गोले आदिलाई सम्वर्धना जनाइएको थियो भने यसरी नै क्षेत्रका 3 जना साहित्यकारहरूलाई साहित्य सम्मान पनि जनाइएको छ।
गर्दै भाषा सङ्ग्रामी डीएन पाण्डेलाई हामी चेयरम्यान आदरणीय डाक्टर अमित थापाको बाहुलीबाट त्यसरी नै पुष्पगुच्छा पनि जीटीए सदस्य साहित्य अध्ययन समितिले बाट कालेबुङले साहित्य संरक्षण अनि सम्वर्धनको दिशामा काम गर्ने कुरामा नेपाली साहित्य अध्ययन समितिले साहित्यको सम्मान जनाइदिनु हुन पनि सविनय अनुरोध गर्दछु। क्याप्टन प्रकाशमणि प्रधानज्यूले भानु पुरस्कार 2019 ले सम्मानित हुनुभएकोमा बिहान छेत्रीको बाहुलीबाट प्रशस्ति पत्र अनि पुष्पगुच्छा प्रदान गर्दै डाक्टर प्राचार्य कप्तान प्रकाशमणि प्रधानले जाति समाज अनि उहाँले पुर्याइरहनु भएको योगदानलाई सम्पूर्ण साहित्य जगतमा प्रशंसा गरिरहेका छन्।
कार्यक्रममा टीएन सुवेदी, निमा स्याङदेन आदिले कविता पाठ गरेका थिए। यसरी कार्यक्रममा आफ्नो सम्बोधन राख्दै अनित थापाले नेपाली भाषा जगेरा हेतु कुरा अघि राख्दै नेपाली भाषा मान्यता दिवसलाई अब उपरान्त एउटा भव्य पर्वकै रूपमा पालन गरिनुपर्ने बताएका छन्।
किन यो भाषा दिवस भनेको तपाईँहरूले जराको कुरा गर्नुहुन्छ नि, यसलाई ठुलो सेलिब्रेसन्स, फेस्टिभलको रूपमा लिएर गयौँ भने मात्रै यो भाषा हाम्रो रुटसँग बाँचेर जान्छ, नभए यो 10-15 दिनबाट घट्दै घट्दै जान्छ। अनि जो मनाउने कमिटीलाई पनि गाह्रो पर्छ भाषा दिवस मनाउनु। जसले मनाउँदैछ, जसले गर्दैछ, त्यसलाई हेल्प गर्दैन भने यो फङ्सन हुनु पनि साह्रो पर्छ, भाषा दिवस मनाउनु पनि साह्रो पर्छ। र यस्तो अवस्थामा हाम्रो यो साहित्य सम्मेलन हेर्नुहोस्, जो साहित्यमा दार्जिलिङको साहित्य सम्मेलनसँग म एकदमै जोडित छु, खरसाङको गोर्खा लाइब्रेरीसँग एकदमै जोडित छु। म दार्जिलिङकोसित, कालिम्पोङसँग त्यस्तो जोडित छैन। आज तपाईँहरूसँग मेरो भेटघाट भयो।
कार्यक्रमबारे थप जानकारी संयोजक भुवनपी खनालले बताएका छन्।
नेपाली भाषा, साहित्य, संस्कृतिको संरक्षण गर्ने एउटा उद्देश्य राखेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले एउटा कोसिस कार्यक्रम गरिरहेकै छ। र विशेष गरी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको एउटा सहयोग लिएर आज यो कालेबुङमा पनि, दार्जिलिङ र खरसाङमा यसअघि नै कार्यक्रम भयो र यसचोटि कालेबुङमा पनि हामीले कार्यक्रम गरौँ भन्ने एउटा सोच राखेर आजको कार्यक्रम हामीले आयोजना गरेका थियौँ। र जिटिएका अध्यक्ष अनित थापाज्यूको उपस्थितिमा, साहित्य प्रकाशन परिषदको उपाध्यक्ष कथाकार देव भण्डारीको अध्यक्षतामा आजको कार्यक्रम कालेबुङका विशिष्ट व्यक्तिहरू, साहित्यकारहरू, विद्यार्थीहरू, सङ्घ संस्थानका प्रतिनिधिहरूलाई लिएर आजको कार्यक्रम आयोजना गरियो। र आजको कार्यक्रममा जुन एउटा उत्साहजनक रूपमा साहित्य प्रेमीहरूले, साहित्यकारहरूले, कालेबुङका अग्रजहरूले जुन उपस्थिति दिनुभयो, यसको निम्ति हामी साहित्य प्रकाशन परिषद अनि नेपाली भाषा मान्यता दिवस समारोह समितिको पक्षबाट आभार व्यक्त गर्दछौँ।
कालेबुङ साइन्स सेन्टरमा गत 27 अगस्तदेखि सुरु भएको इनोभेटिभ साइन्स मोडल प्रदर्शनीको आज विविध कार्यक्रमको साथ समापन गरिएको छ।
कालेबुङ साइन्स सेन्टर र नेसनल इनोभेसन फाउन्डेसनको संयुक्त तत्वावधानमा सम्पन्न कार्यक्रमको उद्देश्य विद्यार्थीहरूमा भएका वैज्ञानिक कलालाई खोजी निकाल्नु रहेको छ। उक्त कार्यक्रमको आज अन्तर्क्रियात्मक कार्यक्रमसहित समापन भएको हो। कार्यक्रममा मुख्य अतिथिका रूपमा नेसनल इनोभेसन फाउन्डेसनका इनोभेसन एसोसिएट पिन्टु हात्ती उपस्थित रहेका थिए। यसरी नै स्रोत व्यक्तिका रूपमा Sikkim College of Agriculture Engineering and Post Harvest टेक्नोलोजीमा कार्यरत प्राध्यापक डाक्टर एन दिव्यरानी उपस्थित रहेकी थिइन्। कार्यक्रममा नानीहरूलाई लिएर आइडिया कन्टेस्ट पनि राखिएको थियो, जसमा डाक्टर ग्राम्स होम्सबाट अविराज हिङमाङ प्रथम, सन्त मेरिज स्कुलबाट सुमित लेप्चा दोस्रो अनि कुमुदिनी होम्सका अभिषेक भट्टराई तेस्रो बनेका थिए। यसका साथै एपिजे अब्दुल कलाम इग्नाइट अवार्डको निम्ति कालेबुङका थुप्रै स्कुलका विद्यार्थीहरूले आइडिया बुझाएका थिए भने उक्त पुरस्कारको घोषणा आउँदो अक्टोबर महिनामा गरिने भएको छ। कार्यक्रमको अन्तमा विजयी प्रतियोगी अनि सहभागिता जनाउने विद्यार्थीहरूलाई अतिथि तथा केन्द्र प्रमुख बीबी गुरुङको बाहुलीबाट पारितोषिक अनि प्रमाणपत्र वितरण गरिएको थियो।
नागरी फारम प्राथमिक पाठशालाको तत्वावधानमा आज पाठशालामा निर्मल विद्यालय सप्ताहको अवसरमा चाइल्ड क्याबिनेट मिटिङ सम्पन्न भएको छ।
पूर्व प्रधान अध्यापक पीआर सुब्बाको अध्यक्षतामा प्रधान अध्यापक निरञ्जना सुब्बाले सञ्चालन गरेको उक्त कार्यक्रममा प्रमुख अतिथिका रूपमा पोख्रेबुङ ग्राम पञ्चायत 3 का कार्यकारी सचिव महेन्द्र सेन्चुरीको उपस्थिति रहेको थियो। विद्यार्थीवर्ग, अभिभावक तथा शिक्षणकर्मीको उपस्थितिमा सम्पन्न कार्यक्रममा विद्यार्थी सुब्रम राईले वाटर अब्जर्भेसन, श्रेया राईले हाइजेनिक अनि अनुष्का छेत्रीले सेनिटेसनमाथि वार्ता प्रस्तुत गरेका थिए। प्रधान अध्यापक सुब्बाले सप्ताहव्यापी रूपमा चल्ने यस कार्यक्रममा introduction, food hygienic, plantation, cabinet meeting, sit and draw आदि समावेश रहेको बताइन्। मुख्य अतिथि महेन्द्र सेन्चुरीले विद्यालयको पहल स्वागत योग्य रहेको उल्लेख गर्दै विद्यार्थी वर्ग मात्र नभएर प्रकृतिको सुरक्षामाथि पनि सबै चिन्तित रहनुपर्ने समय आएको बताएका थिए। कार्यक्रमलाई अध्यक्ष सुब्बाले पनि सम्बोधन गर्दै आजको पानीको समस्या समाधान गर्न सबै अग्रसर हुनुपर्ने विचार राखेका थिए। कार्यक्रमको मुख्य उद्देश्य विद्यार्थीहरूलाई स्वास्थ्य, पर्यावरण, पानी लगायतका विविध विषयहरूमा ध्यान केन्द्रित गराउन रहेको थियो भने उक्त विद्यालयका विद्यार्थीहरूले रुख काट्न नहुने विषयमा चित्र पनि बनाएका थिए।
हामीले यो नानीहरूलाई निर्मल विद्यालय सप्ताह किन इन्भल्भमेन्ट गराएको भन्दामा चाहिँ उहाँहरूको दिमाग चाहिँ एकदम कलिलो हुन्छ अरे कि सायद अहिलेदेखि नै उनीहरूले यो प्र्याक्टिस गर्दैछ भने चाहिँ इन फ्युचर पनि उहाँहरूले यो प्र्याक्टिस गरि नै रहन्छ अरे। त्यसै कारण चाहिँ नानीहरूको इन्भल्भमेन्ट चाहिँ यहाँ गराइएको छ।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा।
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमेन्ट रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
9 mile Rockbell school मुलतिर एउटा फुटपाथमा नवजात शिशुको शव फ्याँकिएको अवस्थामा उद्धार। कालेबुङ जिल्ला अस्पताल जाने केडी प्रधान रोडको अवस्था शोचनीय। गणेश हाई स्कुलमा सम्पन्न भइरहेको निर्मल विद्यालय सप्ताह कार्यक्रमको आज समापन। यसरी नै खरसाङमा पनि सप्ताह अन्तर्गत खुल्ला शौचालय मुक्त ग्राम निर्माणमाथि जनचेतना कार्यक्रम सम्पन्न। जीटीएको सहयोगमा साहित्य प्रकाशन परिषद कालेबुङको तत्वाधानमा कालेबुङमा नेपाली भाषा मान्यता दिवस पालन। कालेबुङ साइन्स सेन्टरमा भइरहेको इनोभेटिभ साइन्स मोडल प्रदर्शनी कार्यक्रम विभिन्न कार्यक्रमका साथ समापन। अनि नागरिक फार्म प्राथमिक पाठशालामा पनि निर्मल विद्यालय सप्ताह अन्तर्गत चाइल्ड क्याबिनेट कार्यक्रम सम्पन्न। National Expo 2019, Kalimpong's Lifestyle Shopping Festival, तपाईंहरूको आफ्नै मेला 1 अगस्त 2019बाट कालेबुङको टाउन हल परिसरमा सम्पन्न भइरहेको छ। मेलामा भारतभरिबाट विभिन्न प्रकारका 500 भन्दा अधिक सरसामानहरू उपलब्ध छ, जसमा household goods, handlooms, handicraft, jewelleries, leather goods आदि आदि उपलब्ध रहेको छ। मेलामा मनसुन अफर पनि चलिरहेको छ। एकचोटि अवश्य आउनुहोस्। National Expo 2019 Mega Trade Fair, venue Kalebung Town Hall परिसर।
Apnic School of Medical Scribing Private Limited. We provide training for the certificate program in medical scribing by CPMS India. CPMS is a 9 months, 3-level certificate program. Guaranteed industry internship while studying. Earn while you learn, stipends from the 5th months. 100% placement guarantee. Minimum starting monthly salary of rupees 40,000, post on-job training. The candidate are required to have their minimum qualification up to class 12. Apnic School of Medical Scribing, East Main Road, Kalimpong. To contact us 7407090675 or 9593677454. Or either you can email us at apnicmedscribing@gmail.com. For more details, please visit www.apnicmedscribing.com.
प्रत्येक दिन बिहान 7 बजेदेखि बेलुकी 9 बजेसम्म खुल्लै रहने एमएस गेटवेल फार्मेसीमा सबै प्रकारको दबाईहरू पाउनका साथै भेटनेरी दबाईहरू पनि पाइन्छ भने जेनरल फिजिसियन डाक्टर कमल एन गुप्तालाई पनि भेट्न सकिन्छ। यसका साथै walking sticks, glucometer, weighing scale, abdominal अनि LS belt, health supplement powder आदि चाहिएमा पनि सधैँ सम्झनुहोस् एमएस गेटवेल फार्मेसी, कालिम्पोङ मोटर स्ट्यान्ड, दार्जिलिङ सेन्टिगेट नजिक। कन्ट्याक्ट नम्बर 9733573393 अनि 8967851139।
प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। हेर्नुहोस्, फ्रेडोराका प्रयोगकर्ताहरू के भन्छन्।
मैं दार्जिलिंग से केसी जैन, चौक बाजार दार्जिलिंग में मेरा कॉस्मेटिक का दुकान है। करीब 25 साल से मैं कॉस्मेटिक का काम कर रहा हूँ और यहाँ पिछले 5 महीने से फ्रेडोरा बोल के प्रोडक्ट आया है, जो लोगों के पैर में गंध, अंडर आर्म्स में कुछ तकलीफ़ें थी, उसका कोई सोल्यूशन नहीं था। और ये कंपनी 5 साल से, 5 महीने से आज काम कर रही है। प्रोडक्ट में दम है, कंज्यूमर, रिटेलर सब लोग प्रोडक्ट लेके जा रहे हैं, सब रिपीट डिमांड भी है। प्रोडक्ट में बहुत अच्छा दम है और धीरे धीरे कस्टमर भी सब लोग इसको प्रोडक्ट को पसंद कर रहे हैं।
आजै गएर नजिकैको पसलहरूबाट फ्रेडोरा लिनुहोस्। अझ धेरै जानकारीको लागि लगन गर्नुहोस् www.fredora.co.in।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क नम्बर 9083199327। Super Speciality Dental Clinic.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् ILNFS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ।
भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung. 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, wifi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid Devi Giri Road, Kalimpong. तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid Devi Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईहरूले पाउनुहुनेछ। यहाँ तपाईहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।